अरू राजनीतिक ढोका खोल्न आउँथे, म समृद्धिको ढोका खोल्न भारत आएँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिक्रिया। रवि लामिछानेका सामु भारतीय प्रधानमन्त्री मोदीले दोहोऱ्याए 12 वर्ष पुरानो कुरा। नेपाल भारतका समस्याहरूको सूची तयार पार्न नेपाललाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आग्रह। भारतका विदेश मन्त्री एस जयशंकरको निमन्त्रणामा परराष्ट्र मन्त्री शिशिर खनाल आज औपचारिक भ्रमणका लागि भारत जाने। मन्त्री खनाल जेठ 22 गतेदेखि जेठ 24 गतेसम्म भारत भ्रमणमा रहने परराष्ट्र मन्त्रालयको प्रेस विज्ञप्तिद्वारा जानकारी। सरकार विरुद्ध बोल्न बन्द गर्नुहोस् भन्दै हिरासतमै पूर्व गृहमन्त्री सुदन गुरुङको धम्की। राष्ट्रिय जेनजी नागरिक अभियानले आफ्ना 4 अभियानकर्मीलाई प्रहरीले नियन्त्रणमा लिएपछि हिरासतमा दुर्व्यवहार तथा राजनीतिक दबावको सामना गर्नु परेको लगायो आरोप। अभियानले घटनाको निष्पक्ष छानबिन, सत्य तथ्य सार्वजनिक गर्न र मानवाधिकार उल्लङ्घनमा दोषीमाथि कारबाही गर्न गर्यो माग। संविधान संशोधनबारे पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव र विजयदेवी भण्डारी बीच भेटवार्ता, राष्ट्रिय सहमति, समावेशिता र प्रणाली सुधारमा जोड। सम्पत्ति विवरण बुझाएर छानबिन आयोगलाई सहयोग गर्ने काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। केही न्यायाधीश र राजनीतिक नेताहरूले सम्पत्ति विवरण नबुझाउने अभिव्यक्ति दिएको टिप्पणी गर्दै त्यसमा काङ्ग्रेसको कुनै टिप्पणी नरहेको स्पष्ट संकेत। सर्लाहीका 3 प्रदेश सभा सदस्यलाई काङ्ग्रेसले गरायो सचेत, बाराका उपसभापतिलाई सफाई। काङ्ग्रेसमा 3,75,000को क्रियाशील सदस्यता अद्यावधिक। राष्ट्रिय विधि विज्ञान प्रयोगशाला विधेयकबारे विज्ञहरूसँग छलफल हुने। फरेन्सिक ल्याब ठाउँ ठाउँमा बनाउन नेपालको क्षमताले नभ्याउने पूर्व शिक्षा मन्त्री महावीर पुनको भनाई। विज्ञहरूको पर्याप्त सुझाव बिना विधि विज्ञान प्रयोगशाला विधेयक अघि नबन्ने शिक्षा मन्त्री सस्मित पोखरेलको धारणा। विधेयकका सम्बन्धमा विज्ञहरूको पर्याप्त राय आवश्यक भएकाले त्यसका लागि उपयुक्त समय छुट्याएर छलफलको व्यवस्था गर्न संसदीय समितिलाई आग्रह। जनतासँग दूरी बन्नुको कारण नेताहरूको विलासी जीवनशैली भएको नेकपा एमालेको ठहर। पार्टीलाई प्रभावकारी बनाउन सदस्यता विस्तार, नवीकरणमा ध्यान दिनुका साथै नेता कार्यकर्ताहरूले आफ्नो जीवनशैली र आचरण सुधार गर्नुपर्नेमा जोड। एक संगठित सदस्य बराबर 3 जना नयाँ सदस्य। नेकपा एमालेको 10 बुँदे संकल्प प्रस्ताव पारित। हामी संसदीय व्यवस्थाका निर्माता हौं, उपभोग गर्न मात्रै आएका होइनौँ भन्दै नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरको टिप्पणी। आफूहरू यस व्यवस्थाका निर्माता भएकाले यसको संरक्षण, सुदृढीकरण र जनविश्वास कायम गर्न जिम्मेवार रहेको उल्लेख। प्रधानमन्त्री सिंघम शैलीमा संसद आउँछन्, सभामुख सत्तापक्षको रक्षा कवच बनेको नेकपा एमालेका प्रमुख सचेतक ऐनबहादुर महरको आरोप। प्रधानमन्त्री बालेन्द्र शाहले भारतको भूमि मिचेको भन्ने अभिव्यक्ति राष्ट्रघाती भएको भन्दै फिर्ता लिएर माफी माग्न आग्रह। विभेद विरुद्ध कानुन मात्र पर्याप्त नभएको र सोच र संस्कार बदल्नुपर्ने प्रधानमन्त्री बालेन्द्र शाहको भनाई। संविधानले जातीय भेदभावलाई दण्डनीय अपराध माने पनि यसको अन्त्यका लागि समाजको सोच, व्यवहार र संस्कारमा सकारात्मक रूपान्तरण आवश्यक रहेकोमा जोड। दलित समुदाय आर्थिक रूपमा सशक्त हुनुपर्छ, तब मात्र सामाजिक चेतना पुनः परिवर्तन हुन्छ भन्दै प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालको धारणा। दलित समुदायको सम्मान, सुरक्षा, समान अवसर र न्याय सुनिश्चित नगरेसम्म नेपाली समाज साँचो अर्थमा न्यायपूर्ण र समतामूलक हुन नसक्ने उल्लेख। जातीय विभेद र छुवाछुत अन्त्यका लागि कानुन संशोधन गर्ने महिला मन्त्री वादीको प्रतिबद्धता। अप्रत्यक्ष र डिजिटल माध्यम मार्फत दलित समुदायमाथि हिंसा भएको प्रति चिन्ता व्यक्त। जातीय भेदभाव राष्ट्रको साझा समस्या भएको काङ्ग्रेस सभापति गगन कुमार थापाको भनाई। सबैको सामूहिक र साझा प्रयत्नबाट मात्रै यो कुरीतिको अन्त्य गर्न सकिनेमा जोड। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका महामन्त्री धवल शमशेर राणा सहित 183 जनाले गरे पार्टी परित्याग। राजेन्द्र लिङ्गदेनले पार्टी छोड्न बाध्य बनाएको धवल शमशेरको आरोप। राजा सहितको प्रजातन्त्रको नारा सहित नयाँ पार्टी खोल्ने धवल शमशेरको घोषणा। जसपा नेपाल विभाजन विवाद सर्वोच्चले गर्यो उपेन्द्र यादवको पक्षमा फैसला। अशोक राई पक्षले दल विभाजनका लागि दिएको निवेदन दर्ता गर्ने निर्वाचन आयोगको निर्णय गैर कानुनी ठहर। अहिलेको सरकारले टुङ्गो नलगाए संक्रमणकालीन न्यायको मुद्दा कहिल्यै नसुल्झिने कानुन न्याय तथा मानव अधिकार समितिकी सभापति समीक्षा बास्कोटाको भनाई। यो विषयलाई अहिलेकै सरकारले टुङ्गो लगाउनु पर्नेमा जोड दिँदै नत्र भविष्यमा कुनै पनि सरकारले नसक्ने स्पष्टोक्ति। सम्पत्ति शुद्धिकरण, आपराधिक लाभ र ठगी मुद्दामा पक्राउ परेकी टिकटकर तुलसा अधिकारीलाई पूर्वपक्षका लागि थुनामा पठाउने ललितपुर जिल्ला अदालतको आदेश। क्यान्सरका बिरामीलाई थप पीडा, किमोथेरापीमा प्रयोग हुने औषधि पाउनै सकस। कच्चा पदार्थको मूल्य वृद्धि, नेपालमा औषधिको मूल्य समायोजन नहुनु र डलर बढेका कारणले औषधिको अभाव भएको सरोकारवालाहरूको जानकारी। आर्थिक समाचारमा आयोजना निर्माणमा प्रक्रियागत झन्झट अन्त्य गर्ने नयाँ रणनीति, 10 वर्षका लागि सनसेट कानुन ल्याइँदै। रसुवा भन्सार कार्यालयका प्रमुख सहित 6 जना कर्मचारीलाई इलेक्ट्रिक भेहिकलको जाँचपासमा चलखेल गरी कर छलीको आरोपमा तानियो विभाग। भन्सार विभागले रसुवा भन्सारका तत्कालीन प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराई सहितको टोलीलाई बोलायो फिर्ता। नयाँ भन्सार प्रमुखको जिम्मेवारी राजेन्द्र ढुङ्गानालाई दिइयो। ऊर्जा उत्पादकहरूले भने ऊर्जा क्षेत्रमा सरकारको बजेट सकारात्मक तर चुनौती कार्यान्वयन। काठमाडौँ फन पार्कलाई 2,05,000 जरिवाना, ऐन विपरीत व्यापार गर्ने 8 फर्म पनि कारबाहीमा। खिम्ती जलविद्युत केन्द्रको स्वामित्व हस्तान्तरणका लागि प्राधिकरणद्वारा वार्ता समिति पुनर्गठन। बुधबार सामान्य घटेको शेयर बजार बिहिबार दोहोरो अङ्कले घट्यो। शेयर बजार परिसूचक नेप्से बिहिबार 13.46 अङ्कले घटेर 2766.78 बिन्दुमा। बुधबार र मङ्गलबार समान भावमा कारोबार भएको सुनको भाउ बिहिबार तोलामा 200 रुपियाँले घट्यो। सुन तोलामा 3,11,100 रुपियाँमा कारोबार। अन्तर्राष्ट्रिय प्रसङ्गमा युरोपलाई रुसी तेल र ग्यास जरुरी भएको रुसी प्रशासनिक केन्द्र क्रेमलिनको दावी। इजरायलद्वारा वेस्ट ब्याङ्क क्षेत्रबाट 16 जना प्यालेस्टाइनी पक्राउ। अर्जेन्टिनामा लैङ्गिक हिंसा विरुद्ध विशाल प्रदर्शन, किशोरीको बलात्कार र हत्यापछि देशभर उर्लियो जनआक्रोश। अमेरिकाको क्यालिफोर्निया राज्यमा रहेको फेयरफिल्ड हाई स्कुलको ग्रेजुएसन समारोह पछि भएको गोलीकाण्डमा 3 जनाको मृत्यु, 3 जना घाइते। क्रिमियामा युक्रेनले 4 जनाको हत्या गरेको रुसी अधिकारीहरूको आरोप। भारतको अस्पतालमा आगलागी, 5 जनाको मृत्यु, 20 जना घाइते। स्थल युद्धमा प्रगति हुन नसकेपछि युक्रेनमाथि हवाई आक्रमण तीव्र बनाउँदै रुस। युद्धविराम घोषणाको केही घण्टामै इजरायल र हिजबुल्लाहबीच हानाहान। गाजामा पछिल्लो 24 घण्टामा कम्तीमा 11 जनाको मृत्यु, 32 जना घाइते। खेल प्रसङ्गमा मलेसियामाथि नेपालको शानदार जित। एसियन गेम्स पुरुष छनौट 2026 अन्तर्गत दोस्रो खेलमा नेपालले मलेसियालाई 167 रनले हरायो। भुटानी ब्याटरलाई टाइम आउट गराएको घटनामा नेपाल क्रिकेट संघले माग्यो माफी। खेलको नियमभित्र रहेर आउट गराइएको भए तापनि यसले क्रिकेटको साख र मूल्य मान्यतालाई प्रतिनिधित्व नगर्ने उल्लेख। फिफाको आचार संहिता अन्तिम समयमा फेरबदल, रङ्गशालाभित्र पानीका बोतल लैजान नपाइने, गर्मी र तिर्खाबाट जोगाउन रङ्गशाला परिसरमा हाइड्रेसन स्टेसन जस्ता आवश्यक उपायहरू अवलम्बन गरिने। र भिसाको अन्यलबीच विश्वकपका लागि मेक्सिको प्रस्थान गर्दै इरानी टोली जुन 6 मा टर्कीको एटल्यायबाट स्पेन हुँदै मेक्सिको टिजुआनाका लागि प्रस्थान गर्ने।